नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत पढ्न, हेर्न र सुन्न सकिन्छ। आजको श्रृङ्खलामा हामी हाम्रा चाडपर्व, संस्कृति र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज भाइटिका तिहार अन्तर्गत आज भाइटिका लगाइँदैछ। दाजुभाइ तथा दाजुभाइलाई दिदीबहिनीहरूले भाइटिका लगाइदिने र दाजुभाइले भाइटिका ग्रहण गरेर आफ्नो गच्छे अनुसार दक्षिणा या उपहार दिने प्रचलन रहेको छ। हाम्रा यस्ता सभ्यता र संस्कृतिहरूको महत्त्व के छ, यसको ऐतिहासिक, यसको पौराणिक र यसको सामाजिक महत्त्व र पक्षहरू के के हुन्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र अहिलेको आधुनिक युगमा हाम्रा ती मौलिक परम्पराहरूलाई, त्यसको मौलिकतालाई जोगाउँदै तर आधुनिकतालाई पनि स्वीकार गर्दै कसरी मनाउन सकिन्छ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, अहिलेको ज्वलन्त प्रश्न पनि यो छ। यी विषय पनि आज हामी जोड्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृति अध्येता धीरेन्द्र चन्द सोडारी। उहाँको अध्ययनको विषय पुरातत्व, इतिहास, संस्कृति तथा पुरातत्व हो र उहाँले त्रिभुवन विश्वविद्यालयबाट यस विषयमा स्नातकोत्तर गर्नुभएको छ। त्यसैगरी उहाँको अर्को विषय भनेको सूचना प्रविधि पनि हो। सूचना प्रविधिको अध्येता पनि हुनुहुन्छ र स्वयं व्यवसायी पनि हुनुहुन्छ। पोखरा विश्वविद्यालयबाट उहाँले कम्प्युटर साइन्स अध्ययन गर्नुभएको हो र उहाँले विशेष गरेर हाम्रा सभ्यता, हाम्रा संस्कृतिहरूलाई सूचना प्रविधिसँग जोडेर आधुनिक युगमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अनुसन्धान, अध्ययन र अभियानमा पनि हुनुहुन्छ। हामी कुरा गर्छौँ संस्कृति अध्येता धीरेन्द्र चन्द सोडारीसँग। नमस्कार,
सर नमस्कार, नमो नमः।
स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सबैभन्दा पहिले त यहाँलाई भाइटिकाको शुभकामना।
हजुरहरू र एभी न्युज परिवार सहित र समग्र हामीलाई अहिले सामाजिक सञ्जाल थ्रु र युट्युबबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरू लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण सहृदयजनहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यहाँको आजको के छ भाइटिका, कहाँ कसरी लगाउँदै हुनुहुन्छ अथवा के छ अवस्था?
पक्कै पनि आज हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू मात्र नभएर पनि अहिले देश विदेशमा पनि यो तिहारलाई चाहिँ हर्ष उल्लासका साथ हामी मनाइरहेका छौँ र यो विशेष गरेर भाइटिका आज समग्रमा अहिले दिदीले आफ्नो भाइ दाजुहरूलाई चाहिँ लगाउने तयारी गर्दै हुनुहुन्छ। पक्कै पनि कसरी विभिन्न तयारी गरिरहेको अवस्था पनि छ भन्यो भने हामीले समग्रमा दिदीहरूका साथ नै टिका मनाउने क्रममा छौँ।
आज लगाउँदै हुनुहुन्छ टिका?
हो, पक्कै पनि हामी अहिले दिदीहरूसँग यतै मनाउने प्रयासमा छौँ, काठमाडौँमा छौँ।
कहाँ कहाँ लगाउँदै हुनुहुन्छ? काठमाडौँमै। ए भाइटिकाको अर्थ के हो? यसको अलिकति ऐतिहासिक पक्ष अनि पौराणिक पक्ष हैन, यसको प्राचीनता, यसको महत्त्व के हो खासमा?
समग्र तिहार नै दोस्रो ठुलो पर्व पनि हो तिहार। तिहारमा विशेष गरेर हामी 5 दिनसम्म मनाउने गरिन्छ। 5 दिनमा चाहिँ यो अन्तिम दिन भाइटिका पनि हो। भाइटिका पनि हो। भाइटिका अन्तर्गतमा खास भनेको यसको विभिन्न किंवदन्ती अनुसार पौराणिक कथाहरू छन् होइन, विभिन्न हाम्रा वेदहरूमादेखि लगाएर थुप्रै धर्मग्रन्थहरूमा पनि यसको उल्लेख गरिएको पाइन्छ भने हामीले चाहिँ विशेष गरेर भाइटिका चाहिँ विशेष र यमराजलाई नै हामीले महत्त्व दिएका हुन्छौँ भन्यो भने यमराजको नै पहिलो दिनदेखि अन्तिम दिनसम्म चाहिँ पूजाआजा गर्नेदेखि लगेर होइन मनोरञ्जनसँग पनि जोडिएको छ। भाइटिका भनेको हामीले विशेष गरेर यमुनाले यमराजलाई भाइटिका लगाएको सँग प्रसङ्ग पनि जोडिन्छ। त्यसै क्रममा पनि मेन भनेको आत्मसम्मानको सम्मान, आदर सम्मानको देखि लगेर होइन एकदम भाव सहृदयताको भाव झल्काउने हिसाबमा पनि हामीले भाइटिका लगाउने गरिन्छ।
यसलाई जस्तो आधुनिक ढङ्गले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने? जस्तो कतिपय अलिकति धार्मिक सांस्कृतिक त्यस्ता मूल्य मान्यताहरूलाई विश्वास नगरे पनि अब हाम्रो एउटा संस्कार भएकोले र पारिवारिक चालचलन, पारिवारिक गतिविधि, प्रेम, सद्भाव, स्नेह पनि भएकोले पनि लगाउने गरेका छन्। उनीहरूले चाहिँ यसलाई कसरी बुझ्ने? जस्तो भाइटिका लगाउँदाखेरि चाहिँ कालको मुखबाट दिदी बहिनीले आफ्ना दाजुभाइलाई जोगाउँछन् भन्ने जुन मान्यता रहेको छ नि, यसलाई आधुनिक ढङ्गले चाहिँ कसरी बुझ्ने? यो त्यति बेला पौराणिक कालमा के बुझाउन खोजिएको हो, मानव जगतलाई के दिन खोजिएको हो त्यो खासमा?
होइन, मेन भनेको दाजुभाइको दाजुबहिनीहरूको सम्बन्ध, दाजुभाइको सम्बन्धलाई एकदम मजबुत प्रगाढ गर्नुको लागि नै महत्त्व छ यसमा। पहिलेदेखि नै हामीले प्राचीन कालदेखि नै हेर्ने हो भने पनि केही प्रमाणिक तथ्यहरू पनि पाउँछ यसको। भन्यो भने हामीले यो तिहारकै सन्दर्भमा हेर्ने हो भने पनि इस्वीको प्रारम्भदेखि नै सुरुवात भएको देखिन्छ।
जस्तो
भन्यो भने यता हामी भाइटिका मात्र प्रसङ्ग नगरौँ, लक्ष्मी पूजा भन्यो भने अहिले पाटनको च्यासरहिटीमा गजलक्ष्मीको प्रसङ्ग आउँछ होइन। त्यो पहिलो इस्वीको पहिलो शताब्दीदेखि नै पूजाआजा गर्नेदेखि लगेर त्यो तथ्य नै प्रमाणित भएको छ कि। भन्यो भने इस्वी सम्वत 879 नेपाल सम्वतको इस्वी सम्वतको जुन 879 देखि नै प्रमाणहरू थुप्रै फेला परेका छन् कि। भन्यो भने दाजुभाइको सम्बन्धलाई चाहिँ एकदम प्रगाढ बनाउने, अझै मजबुत बनाउने, त्यो सहृदयताको भाग झल्काउने दाजुभाइ तथा दिदीबहिनीहरूको होइन, विशेष गरेर भाइटिका भन्ने बित्तिकै दाजु र दिदी सरी दाजु र बहिनीहरूको लागि विशेष पर्व हो भने उनीहरूको पहिलेदेखि नै यसमा झल्काउँछ कि।
दाजुभाइ दिदीबहिनीको
त्यसैले गर्दा यसमा केही किंवदन्तीहरू पनि छन्, धार्मिक त हजुरले भने जस्तै धार्मिक मूल्य मान्यताहरू पनि छन्, केही तपाईँको वैज्ञानिक पक्षहरू पनि छन् कि। यसको भनेको हामी टाढा टाढा भएका दिदीहरू भाइहरूलाई चाहिँ एकीकृत गराउने पर्व पनि हो के हो मेरो भनेको। किनकि हामी वर्षमा 365 दिनमा त सँगै हुँदैनौँ भन्यो भने यो तिहारले के गर्छ भने एकदम सहृदयताको भाव पनि झल्काउँछ यो पर्वले
भनेको दाजुभाइ तथा दिदीबहिनी बिचको सम्बन्धलाई प्रगाढ अथवा पारिवारिक बनाउने यही मात्रै हो कि अरू पनि केही छ?
बनाउने गरिन्छ हो। अरू थुप्रै छन् यसमा लगाउने। हामी जुन रङको प्रयोग गर्छौँ होइन, कसरी हामी पञ्चतत्त्वको रूपमा 5वटा रङ प्रयोग गरिन्छ भने केही तपाईँको 7वटा रङ प्रयोग गरिन्छ भनेको सप्तरङ्गी पनि भनिन्छ। हामी जुन इन्द्रेणीलाई सङ्केत गर्छौँ होइन, यसमा प्रयोग गरिने। अनि सँगसँगै के छ भने आफ्नो कुल परम्परा रीतिरिवाज चाडपर्व अनुसार देश विदेशमा आफ्नो परम्परा अनुसार मनाउँदै गरेको छ भन्यो भने अहिले त थोरै विकृति भएको छ केही कुराहरूमा, तर हाम्रो पहिलेदेखि हेर्ने हो भने यहाँकै रैथाने अथवा मौलिक परम्परा अनुसार पनि भाइटिका लगाउने गरेको देखिन्छ थुप्रै ठाउँमा। हामीले रङ मात्र होइन, त्यहाँमा प्रयोग गर्ने बिखोरी होइन, तपाईँको ओखरहरूदेखि मखमलीको फुलहरूदेखि लगेर होइन, थुप्रै जे जे प्रयोग गरिन्छ, हामीसँग भएका साधन स्रोतहरू जे जे छ त्यसलाई चाहिँ हामीले प्रयोग गरेर अगाडि बढेको पनि देख्नु पाउनुहुन्छ कि।
जस्तो भाइटिकाको दिन नि, जस्तो यहाँले भन्नुभयो पञ्चतत्त्वको प्रतिनिधित्व अथवा त्यसलाई आधार मान्दै 5 रङ अथवा सप्तरङ्गी 7वटा रङ, अनि फुलमा चाहिँ सयपत्री, मखमली, गोदावरी विशेष गरेर यसमा प्रयोग गरिन्छ। त्यसमा पनि अझ व्यवहारमा त मखमली र गोदावरी होइन, सयपत्री र मखमली मात्रै बढी प्रयोगमा आएको देखिन्छ।
हो, सयपत्री मखमली
यसको वैज्ञानिक कारण के छ? किन यो नै प्रयोग गरियो? हामी कहाँ यो सहज उपलब्धता भएकोले भूगोल अनुसारको यो प्रयोग भएको हो कि अथवा यसका पछाडि केही रहस्यहरू, केही अर्थ महत्त्व छ?
यो यसमा कति राम्रो कुरा प्रसङ्ग ल्याउनु भयो। यसमा चाहिँ हाम्रो के छ भने हामीसँगै भएको साधन पनि हो नि त यिनीहरू होइन, हामीसँग सहजै उपलब्ध गराउन सकिन्छ। जस्तो दुबो यहीँ उत्पादन हुनसक्छ होइन, मखमलीको फुलहरू यहीँ नेपालमै उत्पादन गर्न सकिन्छ, सयपत्रीहरू पनि यहीँ प्रयोग गर्न सकिन्छ भन्यो भने जे छ त्यही सदुपयोग गर भन्नु खोजेको हो नि त। अनि सँगसँगै मखमली, सयपत्री र दुबोको आयु पनि तपाईँ हेर्नुहुन्छ भने लामो हुन्छ होइन, फुलहरूले सुगन्ध फैलाउँछ, एकदम प्रकाश पनि गराउँछ नि त। भन्यो भने आरोग्यको लागि, ऐश्वर्यको लागि सँगसँगै आयु लामो हुनुको लागि पनि हामीले यी प्रयोग गरेको देखिन्छ। जस्तो तपाईँको फुल र मखमली र दुबोको माला जुन प्रयोग गर्छौँ त्यसको आयु त लामो समयसम्म टिक्छ नि त उनीहरूको। भन्यो भने नओइराउने होइन, भाइहरू पनि त्यस्तो नओइराओस् मेन भनेको होइन, अझै लामो आयु होस् भनेर पनि हामीले यो कुराहरू जोडिन्छ।
दुबो चाहिँ नओइल्याउने भनिन्छ होइन, अनि तेलको घेरा हाल्ने प्रचलन पनि छ क्यारे होइन?
तेलको घेरा पनि मैले कतै कतै 5वटा कतै कतै 7वटा पनि हालेको देख्छु होइन। यो भनेको पनि एकदम त्यसको सम्मानको लागि नै हो, उनको आरोग्यको लागि नै हो हजुरको होइन, सँगसँगै यसको तपाईँको आयुको लागि नै प्रतिकार पनि एउटा प्रतीकात्मक रूपमा पनि प्रयोग गर्नु देखिन्छ हामीले।
तेल नसुक्ने भएकोले त्यसको प्रतीकात्मक।
मेन भनेको कुनै ठाउँमा चाहिँ प्रयोग नगर्नु पनि सक्छन्। यसमा के छ, मैले सुरुमा भने आफ्नो कुल परम्परा रीतिरिवाज साधन स्रोत भएसम्म चाहिँ अहिले प्रयोग गरेको देखिन्छ।
जस्तो मानव जीवनमा नि, विशेष गरेर हाम्रो पूर्वीय सभ्यतामा, एसियामा, त्यसमा पनि दक्षिण एसियामा, अझ नेपालमा पनि यो हिन्दू सनातन वर्गभित्र पनि, यो समुदायभित्र पनि दसैँ तिहार जस्ता कतिपय मौलिक चाडपर्व छन् होइन। जस्तो त्यहीँ हाम्रा छिमेकी भारतमा नभएका कतिपय त्यस्ता पर्वहरू पनि हामी मनाउँछौँ, जस्तो काग तिहार, कुकुर तिहार, होइन, दाजुभाइलाई दिदीबहिनीले टिका लगाइदिने भाइ टिका, त्यस्तै दसैँमा अक्षताको टिका लगाउने, यी यस्ता मौलिक र बिल्कुलै फरक र पृथक खालका चाडपर्व छन् नि, यसले के जनाउँछ, हामी किन यसो गर्छौँ?
यो प्राचीन कालदेखि नै हामी संस्कृतिमा धनी छौँ। हरेक किसिमका संस्कृति परम्परा, कुल परम्परा अनुसार फरक फरक रीतिरिवाजहरू, चाडपर्वहरू हामी मनाएका छौँ। हाम्रा रैथाने पर्वहरू जति पनि छन्, मौलिक पर्वहरू छन्, यसको प्रवर्धन संरक्षण गर्नु पनि आवश्यक छ भन्यो भने यस्ता पर्वहरू के छ भने यो सम्पूर्ण हामी कृषि, सम्पूर्ण पर्वहरू कृषिसँग सम्बन्धित छन्। तपाईँ भने जस्तै कृषिसँग सम्बन्धित छन्, पर्यावरणसँग सम्बन्धित छन्, होइन, मेन भनेको सहृदयतासँग सम्बन्धित छन् भन्यो भने समग्रमा हेर्ने हो भने हामीसँग कृषिसँग र पर्यावरणसँग सम्बन्धित पर्वहरू नै विशेष गरी मनाउँदै आएका छौँ। हामी पूर्व मेचीदेखि महाकालीसम्म पनि अहिले पनि आज भाइटिका हिजो मात्र हामीले नेपाल सम्बत 1146 मनायौँ हजुरको, होइन। त्यही सँगसँगै मिउ पूजा पनि हामी नेवार समुदायमा मनाउँदैछौँ। अहिले तपाईँको खोकना र बुगमतीमा हामी केही समयपछि भनौँ न यो फरक किसिमको चाडपर्व हामीले त्यहाँ सिकारी जात्रा पनि मनाउँदैछौँ भन्यो भने हरेक समुदायमा चाहिँ हरेकचोटि फरक फरक तरिकाले मनाउँदै आएका छन् भने आफ्नो कुल परम्परा अनुसार नै विभिन्न चाडपर्व मनाउँदै आएका छन् भन्यो भने यसको विशेष महत्त्व नै छ। तपाईँको कुकुर तिहारमा फरकै महत्त्व छ, गाई काग तिहारमा फरक यसको महत्त्व छ, लक्ष्मी पूजामा लक्ष्मीको फरक महत्त्व छ हजुरको। अहिले त हामी दसैँ र तिहारको कुराकानी गरेर आएका छौँ। अन्य पर्व छन् त, नयाँ वर्षमा हाम्रा आफ्नै मौलिक सम्बतहरू चलिरहेको छन् भन्यो भने विभिन्न छठ पर्व, यसपछि छठ पर्व आउँदैछ, यसको अझै महत्त्व छ। सुदूरपश्चिममा जानुहुन्छ गौरा पर्वको यसको छुट्टै महत्त्व छ, होइन। तराई क्षेत्रमा जानुहुन्छ भने त्यसको पनि फरकै महत्त्व छ। तपाईँको विभिन्न समुदायले आफ्ना मौलिक पर्वहरूलाई चाहिँ आफ्नो तरिकाले मनाइरहेको अवस्थामा देखिन्छ।
मैले यहाँसँग जान्न खोजेको चाहिँ के हो भने यस्ता चाडपर्व हामी किन मनाउँछौँ? यस्ता चाडपर्वलाई अलग राखिदिने हो भने नेपाली जनजीवन भनौँ अथवा मानव समाज कस्तो हुन्थ्यो होला? यो एकैछिन यो चाडपर्व बिनाको परिकल्पना गरौँ न, कस्तो हुन्छ?
हामी हिन्दू सनातन धर्मावलम्बीहरूले चाहिँ हामी फरक फरक हिसाबमा मनाउँदै आएका छौँ। चाडपर्व बिना त सम्भवै छैन। नेपालको पहिचान नै यही हो नि त। यहाँको संस्कृति, रीतिरिवाज, चाडपर्व नै यहाँका मेरुदण्ड हुन्, सम्पत्ति हुन् भन्यो भने यिनीहरू चाहिँ फरक फरक तरिकाले मनाएका पनि छन्, मनाउने क्रममा पनि छन्, मनाउनु पनि पर्छ। त्यसैले गर्दा यसको छुट्टै महत्त्व छ कि मैले भने दसैँमा दसैँको महत्त्व छ, छठमा छठको महत्त्व छ, तिहारमा तिहारको महत्त्व छ कि मेन भनेको। नयाँ वर्षमा तपाईँको वैशाख 1 गते हेर्ने हो भने त त्यसको पनि छुट्टै महत्त्व छ नि त भन्यो भने यसरी समग्रमा हेर्ने हो भने सहृदयताको भाव, मेलमिलापको भाव, आपसी समझदारीको भाव नै सिकाउँछ कि मेन भनेको। समग्रमा आपसी रूपमा मेल अगाडि मिलेर बस्नुपर्छ, सँगै मनोरञ्जन गर्नुपर्छ, सँगै खानुपर्छ भनेर पनि यसरी सिकाउँछ। अर्को भन्यो भने सिधै भन्यो भने वसुधैव कुटुम्बकम भन्छु क्या हामीले समग्रमा सनातन धर्मावलम्बीहरूले विश्व सम्पूर्णलाई चाहिँ वसुधैव कुटुम्बका साथ पनि आत्मसात गरेको हेर्नु पाउँछौँ नि त हामीले। त्यसैले गर्दा यी चाडपर्वहरू आवश्यक छन्।
जस्तो यो भाइटिकाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जस्तो आजै पनि बाल गोपालेश्वरमा दाजुभाइ तथा दिदीबहिनी नभएका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ गएर टिका लगाउने प्रचलन छ। आज एक दिन मात्रै खुल्छ। अब अघि यहाँले पौराणिक यसको कथा बताउनु भयो, यो खासमा पौराणिक दृष्टिकोणले हेर्ने हो भने त दाजु र बहिनीको पर्व हो नि, होइन? दाजुलाई आफ्नो बहिनीले, यमुना बहिनीले टिको लगाइदिएको, स्वागत सत्कार गरेको र आफ्नो घरमा मिष्ठान्न भोजन खुवाएको सन्दर्भसँग यो जोडिन्छ। अब सँगसँगै दाजु बहिनीको त अब दिदी भाइमा त रूपान्तरण हुन त्यति ठुलो कुरा नहोला, त्यो एउटै परिवारभित्र। तर दाजुभाइ दिदीबहिनी नभएकाहरूले अरूसँग पनि टिका लगाउने पनि गर्दछन्। कतिपयले भोलि के हुन्छ, कसो हुन्छ, कता चिन्जान हुँदैन, के हुन्छ त्यो थाहा हुँदैन, त्यसरी लाउनु उचित हुँदैन भनेर पनि भन्ने गरेका छन् कतिपयले। फेरि यो चलन चलि नै पनि रहेको छैन। अब बाल गोपालेश्वरमा त एउटा संस्कृतिकै एउटा अभिन्न अङ्गको रूपमा पनि त्यो मनाइन्छ। यसलाई कसरी हेर्न सकिन्छ?
तिहारले यो कुरा नै सिकाउँछ, सहृदयताको भाव नै सिकाउँछ। मैले भन्नु खोजेँ आपसी समझदारी पनि सिकाउँछ नि त, आत्मसम्मानको कुरा पनि सिकाउँछ कि मेन भनेको। झट्टै हेर्दाखेरि कसरी दाजु भन्ने बित्तिकै वा आफ्नो बहिनी जस्तो फिल हुन्छ नि त भन्यो भने एउटा त्यो सम्बन्ध त्यसमा चाहिँ नराम्रो कुराहरू जोडिँदैन कि कहिले पनि, भन्यो भने एकदम मजबुत हुन्छ कि, विश्वास हुन्छ, त्यहाँमा त्याग हुन्छ, तपस्या पनि भयो नि त पक्कै पनि। त्यसैले यस्ता यस्ता कुराहरू चाहिँ एक अर्कामा जोड्ने काम गर्छ कि मेन भनेको।
भने यसले चाहिँ एकदम हामीलाई चरित्रवान पनि बनाउन सक्छ, पक्कै पनि नैतिकवान पनि बनाउन सक्छ। समग्रमा मान्छेलाई यो राष्ट्र निर्माण गर्नुको लागि एउटा व्यक्ति निर्माण गर्ने हो नि त भन्यो भने दाजु र बहिनीले यो कुराहरू पनि सिकाउँछ क्या समाजको लागि, ए दाजु र बहिनीको सम्बन्ध होस् न भन्यो भने समग्रमा राजनीतिक सामाजिक क्षेत्रमादेखि लगेर अन्य विविध क्षेत्रमा चाहिँ यसको उदाहरण दिने काम पनि गर्छौँ। त्यसरी पनि तपाईँले भने जस्तै हामीले आज त्यहाँ राम गोपालेश्वर मन्दिरमा चाहिँ हामी दिदी नहुने रे भाइको टिका लगाउँदैछन्, भाइले नहुने दिदीहरूको टिका लगाउँदैछन् नि त, त्यहाँ थुप्रै अन्जानको व्यक्तिहरू चिनाउँछ नि त। कुनै न कुनैमा त्यहाँ भेटाउँदाखेरि उनीहरूले के सोध्छ भने ए यो त मेरो दिदी हो, मेरो भाइ हो भन्ने एउटा त्यो भित्रैदेखि हुन्छ नि, मनैदेखि एकदम हर्ष उल्लासका साथ उनीहरूले चाहिँ एकअर्कालाई स्वीकार गरेको अवस्था पनि हुन्छ नि। त्यसैले यो समग्रमा हेर्ने हो भने जुन सहृदयताको भाव चाहिँ हामीले झल्काउँछ।
हामी कहाँ चाडपर्वहरूको विरोध अथवा आलोचना पनि हुने गरेको छ। जस्तो तिज आयो विरोध हुन्छ, दसैँ आयो एक पक्षले त बहिष्कारको अभियानै चलाउँछ होइन, कहिले अलिक बढी कहिले अलिक घटी देखिने फरक कुरा हो। तर जब तिहार आउँछ नि, यसको कहीँ पनि त्यो विरोधको या आलोचनाको स्वर सुनिँदैन। मैले सामाजिक सञ्जालमा एउटा स्ट्याटस हेरिरहेको थिएँ, हिजो दसैँ बहिष्कार गर्नेहरू पनि अहिले देउसी खेल्न गएका रहेछन्, यो अचम्म लाग्दो कुरा भयो भनेर पनि चाहिँ स्ट्याटस मैले पढिरहेको थिएँ। तिहार किन एकदमै यो विवादरहित छ? यसको महत्त्व, विशेष महत्त्व के हो? अब यसको अर्थ तिज दसैँको महत्त्व कम भन्न खोजे होइन, त्यो यहाँले नै व्याख्या गरिदिनु होला। तर पनि तिहारमा चाहिँ त्यस्तो विरोधका स्वरहरू सुनिँदैन क्या। हिन्दू सनातन धर्मावलम्बीहरूले मनाउने चाडहरूमध्ये तिहार चाहिँ एकदमै सर्वस्वीकार्य जस्तो देखिन्छ, किन?
मैले सुरुमा भने यसमा विशेष गरेर तिहार भनेको ठुलो पर्व पनि हो, यसमा कृषि र पर्यावरणसँग जोडिएको छ भन्यो भने हामीले कृषि र पर्यावरणसँग सँगसँगै परिवारजन होइन, तपाईँको परिवार भाव जुन होइन, जहाँ हामी संयुक्त परिवारमा बस्छौँ भन्यो भने योसँग जोडिएको कारणले गर्दा पनि समग्र हिन्दूले मात्र होइन देश विदेशमा समेत यसलाई स्वीकार गरेका छन् के, हिन्दू नहुनेले पनि स्वीकार गरेका छौँ। अहिले कति राम्रो उदाहरण दिनुभयो। अहिले पनि काठमाडौँ सरी उपत्यकाभित्र हेर्नुहोला, विभिन्न समुदायका मान्छेले पसल नै बन्द गरेर उनीहरू नमनाए पनि स्वीकार गरेका छन् के, ए तिहार भनेको यस्तो झिरिमिरी हो, झिरिमिरीको पर्व पनि भन्छु जुन हामीले विशेष गरेर होइन। अर्को भनेको परिवारलाई मिलन गराउने पर्व पनि हो एक मेन भनेको विभिन्न होइन। अर्को भनेको तपाईँको जुन कृषिलाई गर्दाखेरि हामीले गोवर्धन पूजा गर्छौँ नि त, पहाडको पूजा गर्ने चलन हो नि त त्यो भनेको होइन। कति वैज्ञानिक पक्ष छ कि त्यहाँ तपाईँको धार्मिक विश्वास पनि जोडिएको छ र सामाजिक भाव पनि जोडिएको छ नि त मेन भनेको। भने हरेक यमपञ्चकलाई हामी जुन पाँचौँ दिन पर्व मनाउने गर्छौँ यो चाहिँ कुनै न कुनैसँग जोडिएको छ कि। कुनै व्यापार व्यवसायले चाहिँ उसले तपाईँले रश्मिको पूजा गरेको हुन्छ, उसले त त्यो सामान्य धन प्राप्तको लागि मात्र त गर्दैन नि त पूजा त। कसै कसैले धन प्राप्तको लागि गर्छ, कसैले शान्तिको लागि पूजा गर्नु सक्छ, कसैले ऐश्वर्यको लागि पुरा पूजा गर्नु सक्छ भन्यो भने यी हरेक समुदायसँग यो जोडिएको कारणले गर्दा पनि यसको प्राय धेरै कम विरोधै आउँदैन। प्राय अब एक दुईजना चाहिँ विरोध गर्छन्।
अब लक्ष्मीको पूजा कुन समुदाय कुन धर्म त्यसको के अर्थ रहेर होइन?
हो,
लक्ष्मीको पूजा त लक्ष्मीको पूजा, हरेक व्यवसायीले अथवा हरेक जनजनले म सम्पन्न हुँ, धनधान्यले सम्पन्न हुँ भनेर नचाहने मान्छे त को होला र?
त्यसरी पनि यिनीहरूको महत्त्व छुट्टै छ तिहारमा। त्यसैले गर्दा अहिले
अब देउसी भैलो रमाइलो भइगयो,
अब मनोरञ्जनको पर्व जुन होइन, दाजुभाइ विभिन्न ठाउँमा गएको हुन्छ, उनीलाई एकीकृत गराउने पर्व पनि हो मेन भनेको। एकदम सकारात्मक रूपमा हामीले पहिलेदेखि नै, पहिलेको भन्दा अहिले चाहिँ सकारात्मक रूपमा अगाडि आफ्ना मौलिक चाडपर्वहरू मनाउनुपर्छ, आफ्नो रैथाने हिसाबमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि धेरै कुराहरू मानिएको देखिन्छ अहिले पहिलेको भन्दा पनि।
अझ अब झिलिमिली अथवा उज्यालोको पर्व त्यो हरेक समुदाय, हरेक धर्मावलम्बी होइन, हरेक पक्षलाई त उज्यालो त चाहिन्छ नै जीवनमा।
त्यसैले गर्दा पनि यी पर्वहरूको आवश्यकता देखिएको हो।
अब हाम्रा चाडपर्व सभ्यता संस्कृतिहरूको एक प्रकारको महत्त्व छ। कतिपयले यसलाई विश्वासका आधारमा मनाउँछन्, कतिपयले मनोरञ्जनका आधारमा मनाउँछन्, कतिपयले आपसी सद्भावको हिसाबले पनि मनाउलान्, कतिपयले चाहिँ यो परम्परा रूढिवादी भनेर अलिकति अलग्गै बस्ने या विरोध नगरे पनि यसमा समाहित नहुने कतिपय त्यस्ता व्यक्ति मानिसहरू पनि देख्ने गरिन्छ।
यसलाई परम्परा अथवा रूढिवादी अन्धविश्वास भन्नेहरूलाई के भन्नुहुन्छ? यो तिहारको सन्दर्भ मात्रै नभएर समग्र चाडपर्वको कुरा गर्दाखेरि
पहिलेको भन्दा अहिले चाहिँ त्यस्तो देखिँदैन, हामी चाहिँ देख्दैनौँ, किनकि अहिले विज्ञान र प्रविधिको युग भएको कारणले गर्दा यसको आफ्नो महत्त्व छ, उनीहरूले बुझिसकेका छन्। किनकि अहिले थुप्रै हामी युवा साथीहरूदेखि लगेर थुप्रै यसको पहिला मेन भनेको वैज्ञानिक पक्ष पनि उनीहरूले केलाउनु खोजिरहेको छ कि हामीले किन नमस्कार गर्छौँ भनेर यसको त नमस्कार गर्नेको त महत्त्व बेग्लै छ नि हामीले होइन, यसको मान्छेले अध्ययन गर्नु खोजिरहेको छ अहिले।
यो कोरोना कालबाट त विश्वभरि नै फैलियो नि यो, होइन?
हो, विश्वभरि नै फैलियो नि मेन भनेको यति मात्र कुरा होइन, सानसाना हरेक पर्वहरू चाहिँ वैज्ञानिक पक्ष उत्तिकै छ होइन, सामाजिक तपाईँ पक्ष उत्तिकैको महत्त्वपूर्ण छ, पर्यावरणसँग पनि जोडिएको कारणले गर्दा पनि किनकि हामी चाहिँ सक्षम छौँ है विश्वमा, एकदम एकदम धनी छौँ, सांस्कृतिक चाडपर्वहरू आफ्ना रैथाने पर्वहरूको लागि हामी धनी छौँ भनेर पनि विभिन्न पर्वहरूलाई मनाएर हामी देख्छौँ हरेक पटक। अब तिहारको मात्र नभएर तिहारमा पनि हेर्नु न, धेरै वर्षको एक पटक मात्र हुने गर्छन्, सम्पूर्ण देश विदेशबाट दाजुभाइ सब सम्पूर्ण एकीकृत भएर पनि हामी मनाउने गर्छौँ नि त। जस्तै मनोरञ्जनको पर्व हामी देउसी भैली पनि खेल्ने गर्छौँ होइन, लक्ष्मीको पूजा हामी गरेर आएको हुन्छ, कागको पूजा पनि गरेर आएका हुन्छौँ, गोबर गाईको पूजा पनि गरेर आएका हुन्छौँ हामीले होइन, सँगसँगै तपाईँको कुकुरको पनि पूजा गरेर आएको हुन्छ। यहाँ त सबैको पूजा गरेर आएको छ नि त। समग्रमा हेर्ने हो भने पाँचै दिन हामीले यमराजको नै हर्ष उल्लासका साथ मनाइरहेका छौँ भन्यो भने कुनै न कुनै पर्व चाहिँ सामाजिक सद्भावसँग जोडिएको भएको कारणले गर्दा वैज्ञानिक पक्षसँग पनि पुष्टि भएका छन् कि कैयौँ कुराहरू, ए यिनीहरू एकदम आवश्यक छन्, मानव जीवनको लागि नै आवश्यक छन्। समग्रमा हेर्ने हो भने पनि हामीले यसमा अगाडि बढाएको देखिन्छ कि समग्रमा हेर्ने हो भने।
जस्तो गाईको गोबरको के छ वैज्ञानिक यसको पक्ष,
अब गाईको त यसका थुप्रै अनुसन्धान पेपर पनि हामीले पढ्न सक्छौँ, गुगल विभिन्न रिभ्यू पनि गर्न सक्छौँ होइन। यसका थुप्रै गाईका अध्येताहरूले यसको थप विस्तृत गर्न सकिन्छ भन्यो भने हामीले यसमा पनि हेर्ने हो भने पञ्चतत्त्वको नै कुराहरू विशेष जोड दिन्छौँ होइन। गोबरले हामीले अहिले तिहारमा के हुन्छ भने गोबरलाई चाहिँ लितपोत गर्ने होइन, घर सफा गर्नेदेखि लगेर होइन, कीटनाशक, त्यही त यसमा चाहिँ अब त्यहाँ धेरै कुराहरू छ र 24-25वटा भन्दा धेरै तत्त्वहरू मैले बिहान पढ्दै थिएँ होइन, कैयौँ कुराहरू पनि मैले लेखेको पनि छु यो विषयमा, गाईको महत्त्वको बारेमा होइन।
के तत्त्व हुन्छ त्यसमा, के के पत्ता लागेको छ वैज्ञानिक अनुसन्धानबाट?
हामीले यति मात्र होइन कि गाईको अभियान नै सञ्चालन गरेका छौँ, गाईकालाई त्यो नाकमा डोरी नबानौँदेखि लगेर यसको गाईको फरकै पहिचान छ भनेर पनि हामी काम गरेर आएका छौँ। तपाईँले विभिन्न मिडियामा पनि देख्नु सक्नुहुन्छ, हामीले यसमा काम गरेर आएका छौँ। अनि यसको गाईको त छुट्टै महत्त्व छ। मैले भने गाईको गोबरको चाहिँ हामी रितपोत गर्छौँ होइन, त्यसमा चाहिँ कृषिमा प्रयोग गर्छौँ होइन, घर सफा गर्छौँ, यसको आफ्नै महत्त्व छ। मूत्रको यसको विभिन्न हामीले के हुन्छ भने विभिन्न बेलामा चाहिँ आफ्नो समुदायले चाहिँ हामी छर्किन्छौँ नि, शुद्ध गराउँछौँ कि त्यो मूत्रले होइन। यसको घिउको आफ्नै महत्त्व छ होइन, यसको नौनीको आफ्नै महत्त्व छ, जुन हामीले पञ्चतत्त्वको रूपमा पनि ग्रहण गर्ने गर्छौँ भयो भने विभिन्न ठाउँमा यसको प्रयोग गरेर आएको छौँ भन्यो भने यो सँगसँगै हामीले गौमाता भनेर पनि चिन्छौँ, एउटा राष्ट्रिय जनावर पनि भनेर पनि चिन्छौँ भने गाईको छुट्टै महत्त्व छ। गाईको विषयमा चाहिँ थुप्रै यहाँहरूले लेख रचनाहरू पनि पाउँछ। अझै भन्ने हो भने हामीले चाहिँ जनावरप्रतिको माया पनि हो नि त हेर्ने हो भने है। यहाँको त यो पृथ्वीमा भएका सम्पूर्णलाई माया गर्नुपर्छ, सद्भाव गर्नुपर्छ भन्ने पनि सिकाएको हो नि त। शान्तिको एउटा प्रतीक पनि हो नि त मेन भनेको होइन, एकदम होइन सबैलाई माया गर्नुपर्छ, सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि सिकाउँछ नि त यी कुराहरू। सँगसँगै हामीले कृषि उत्पादन गर्नको लागि पनि गाईको गोबरबाट त हामीले कृषि उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू पनि सिकाउँछ।
अब यो भाइटिकाको दिन मात्रै नभएर अन्य दिन अन्य अन्य चाडपर्वहरूलाई पनि हेर्ने हो भने यमराज र मृत्युको प्रसङ्ग आउँछ। जस्तो अब भाइटिका पनि दिदी बहिनीले दाजुभाइलाई भाइटिका लगाइदिँदाखेरि यमराजको बाटो छेक्ने अथवा दीर्घायु प्रदान गर्ने, अकाल मृत्युलाई छेक्ने त्यो सन्दर्भ यहाँ जोडिन्छ। अब तिजमा व्रत बस्दाखेरि पनि श्रीमानको लामो आयु भनेर त्यहाँ भनिएको छ, त्यसको अर्थ त त्यो सन्दर्भ त मृत्युकै भयो, होइन? त्यस्तै अन्य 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 व्रतहरू, अन्य चाडपर्वहरूमा पनि यो प्रसङ्ग आउँछ। अब यो एउटा चाहिँ दीर्घायुको कामना त भइगयो, कहीँ कतै मृत्यु चाहिँ छ है फेरि भनेर पनि सन्देश दिन खोज्या हुन् यी चाडपर्वहरूले। मानव जीवनलाई तयार पारेको पनि हो। त्यो हरेक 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 सन्दर्भमा यमराज अथवा मृत्यु जोडिएर आएको छ नि हाम्रो संस्कृतिमा। एउटा दीर्घायुको कामना त म लामो समय बाँच्नुपर्छ भन्ने मनोविज्ञान तयार पार्ने त हुँदै हो, तर छन चाहिँ छ है, फेरि कहिले न कहिले चाहिँ आउँछ भन्ने मनोविज्ञान पनि तयार पार्न खोजिएको हो। यो मृत्युलाई स्वीकार गर्ने सन्दर्भ हो, हाम्रो संस्कृति त्यो हो।
यो लाइफ साइकल होइन, एउटा जीवन चक्र चाहिँ चलिरहन्छ होइन। त्यसैले गर्दा जन्म नै मृत्यु हो होइन। यसमा हरेक चाडपर्वहरू हामीले जल, आकाश, वायुदेखि लगेर हरेक चिजको हामी यहाँ पूजा गर्ने गर्छौँ कि विश्वमा एकदम अद्भुत मनाउने नेपाल मात्र हो कि हरेक कुराहरू। तपाईँले कति राम्रो प्रसङ्ग ल्याउनु भयो। हामी आमाको मुख हेर्ने दिन आमाको मुख हेर्छौँ, बुवाको मुख हेर्ने दिन बुवाको मुख हेर्छौँ नि त होइन। तिजमा दिदीबहिनीहरूलाई पूजा गर्छौँ त मेन भनेको। भाइमा भाइटिकामा भाइ सरी तिहारमा तपाईँको भाइको पूजा गर्छौँ, आज दिदीबहिनीहरूको पूजा गर्छौँ होइन। अरूसँग जनावरहरूको हेर्नु न, गाई तिहारमा गाईको पूजा गर्छौँ, काग तिहारमा कागको पूजा गर्छौँ, कुकुरमा कुकुर तिहारको पूजा गर्छौँ। समग्रमा हेर्ने हो भने हामी सम्पूर्णको पूजा गर्छौँ कि आफ्नो कुल परम्परा अनुसार रीतिरिवाज अनुसार पूजा गर्ने गरिन्छ भन्यो भने यसको आफ्नो समुदायमा आफ्नो तरिकामा महत्त्वपूर्ण छ कि हामीले केही कुराहरू सगुनको रूपमा प्रयोग गरेर आएको हुन्छौँ भन्यो भने यसको चाहिँ पक्कै पनि जोडिएको छ। उसलाई आत्मबल बढाउनको लागि पनि यी पर्वहरूलाई जोडिएको छ कि।
मैले यहाँसँग जान्न खोजेको चाहिँ हाम्रा यी चाडपर्वहरू मार्फत अथवा संस्कृति यस्तो ढङ्गले चाहिँ व्याख्या विश्लेषण गरिएको छ, यसले यो जन्म र मृत्युको चक्र छ नि, यसलाई स्वीकार्न खोजिएको हो कि के हो भनेर जान्नु।
पक्कै पनि मैले त्यही प्रसङ्ग ल्याउँदै थिएँ। पक्कै पनि एउटा मृत्यु पनि छ है, मेनमा जन्म पनि छ, मृत्यु पनि सिकाएको हो नि त। सहजै रूपमा चाहिँ हामीले तपाईँको मोक्ष प्राप्त गर्छु भन्ने पनि पर्वले सिकाउने हो नि त। त्यसैले आत्मबल बढाउनुको लागि पनि यी पर्वहरूलाई चाहिँ एकदम मनोवैज्ञानिक पक्षद्वारा अगाडि बढेको देख्छु मैले।
फेरि पनि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ संस्कृति अध्येता धीरेन्द्र चन्द सोडारी, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। सनातन धर्मावलम्बीहरूको यो चाड तिहारको सन्दर्भमा यस्ता चाडपर्व र हाम्रो सभ्यता संस्कृति आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। संस्कृति अध्येता धीरेन्द्र चन्द सोडारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ, यहाँलाई फेरि पनि स्वागत छ। अब संस्कृति सँगसँगै यहाँले सूचना प्रविधिको पनि अध्ययन गर्नुभएको छ र सूचना प्रविधि व्यवसाय नै पनि यहाँ हुनुहुन्छ। युग परिवर्तन भइरहेका छन्, समय परिवर्तन भइरहेको छ, समयसँगै विभिन्न सूचना प्रविधि आइरहेको छ, नयाँ नयाँ कुराहरूको आविष्कार भइरहेको छ, तर पनि हाम्रा सभ्यता संस्कृतिहरू चाहिँ उही पुरानै प्रचलनमा रहेको पनि कतिपय देखिन्छ। अब कतिपयले आधुनिकताको नाममा फेरि विकृति पनि भित्राएको अवस्था छ। सुसंस्कृत र विज्ञान सम्मत प्रविधि मैत्री चाहिँ कसरी बनाउन सकिन्छ हाम्रा यस्ता चाडपर्वहरूलाई, सभ्यता संस्कृतिलाई?
सर्वप्रथम त धेरै धेरै धन्यवाद। फेरि पनि हामीले पक्कै पनि हो पुर्खाहरूको ज्ञानलाई चाहिँ विज्ञान र प्रविधिसँग जोड्नुपर्छ भनेर विगत लामो समयदेखि मैले पनि काम गरेर आएको छु। हाम्रा थुप्रै साथीहरू यसमा काम गरेर राख्नु भएको छ भन्यो भने अहिलेको विज्ञान र प्रविधिले चाहिँ हाम्रा चाडपर्वहरू छन्, विभिन्न मौलिक रैथाने पर्वहरू छन्, यसलाई चाहिँ थप प्रचार प्रसार गर्नुको लागि, थप चाहिँ प्रवर्धन गर्नुको लागि, संरक्षण गर्नुको लागि धेरै महत्त्वपूर्ण विज्ञान र प्रविधिले खेलेको देखिन्छ। पहिले पहिलेको जमानामा केही कुराहरू थाहा हुँदैन थियो। जस्ता हामीले विभिन्न नेवार समुदायलाई मनाउने मिउ पूजा किन नहोस् होइन, सुदूरपश्चिममा मनाउने गौरा पर्व किन नहोस्, यसको सम्बन्धित समुदायले मात्र थाहा पाउने अवस्था थियो। अब सूचना प्रविधिको युगमा के भयो भने यसको थप प्रचार प्रसार भयो भन्यो भने हामीले चाहिँ खोकना र बुगमतीमा फरक सिकारी पर्वमा फरक रूपमा हामीले दसैँ मनाउने गरिन्छ। त्यसको महत्त्वपूर्ण अहिले सूचना प्रविधिले गर्दा चाँडो सूचनाहरू आदान प्रदान भएको कारणले गर्दा यसको थप महत्त्व हुँदै गएको छ। पहिलेको भन्दा अहिले यसको थप तपाईँको दिन प्रतिदिन बढ्दै गएको पनि छ। यसमा विकृति त हामी देख्दैनौँ। अहिले चाहिँ एकदम आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भनेर पनि हामीले थुप्रै न देश विदेशमा पनि विभिन्न राष्ट्रका युवाले चाहिँ आफ्नो मौलिक रैथाने पर्वहरू चाहिँ संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ भन्ने पनि लागिरहेको अवस्था छ भने नेपालको लागि पनि विश्वसामु हाम्रा रैथाने पर्वहरूलाई चाहिँ विश्वसामु चिनाउनुको लागि एकदम ठुलो युग पनि सुरुवात भएको हो के सूचना प्रविधिले गर्दा।
अहिले दक्षिण एसियामा नेपालीहरूको सभ्यता, संस्कृति, चाडपर्व अनि एसियामा अथवा भनौँ न विश्वमा होइन, दुनियाँभर नै कहाँ छ अहिले, कहाँ पुगेका छौँ हामी
सूचना प्रविधि
जस्तो प्रचार प्रसारका दृष्टिकोणले हेर्दाखेरि?
यो राज्यले गर्नुपर्ने हो, तर यसमा के हो भने सूचना प्रविधिले गर्दा हामीले चाहिँ थप युवाहरू चाहिँ यसमा आफ्नो क्षेत्रबाट स्वतःस्फूर्त रूपमा काम गरिरहेको छन् होइन। कसैले विभिन्न रिसर्च पेपरहरू लेखिराख्नु भएको छ, विभिन्न हाम्रा यस क्षेत्रमा काम गर्ने विभिन्न संस्कृतिविदहरू, गुरुआमा गुरुबाहरूले पनि यसमा थप काम गरिराख्नु भएको छ। किनभने यसमा यो भाइरल हुनुको लागि होइन नि, एउटा चाहिँ कन्सेप्ट पेपर तयार गर्ने हो, यसको अनुसन्धान गर्ने हो, यसमा चाहिँ वैज्ञानिक सम्मत विभिन्न प्रमाणहरू तथ्य फेला पर्ने हो भन्यो भने यसको दिन प्रतिदिन तपाईँको विभिन्न प्रमाणहरू फेला गर्दै यसमा थप प्रचार प्रसार गर्ने हो भन्यो भने यसको महत्त्व छुट्टै छ। देश विदेशमा हेर्ने हो भने पनि अहिले म भर्खरै मनासलु ट्रेक गरेर आएँ, त्यहाँ चाहिँ थुप्रै नेपालीहरूले दसैँको बेला टिका लगाएको पनि देखेँ कि उहाँले चाहिँ एकदम त्यसको बारेमा सोध्ने कुराहरू गरे, हामीले थुप्रै उहाँहरूलाई चाहिँ यसको विदेशीहरूले होइन भन्यो भने उनीहरूले चाहिँ ग्रहण गरे कि हाम्रो संस्कृतिलाई ग्रहण गर्नु भनेको पनि यो त राम्रो हुनु नि त।
विदेशीहरूले अथवा
उनीहरूले आत्मसम्मान गरे, यसको हामीलाई सोधे यसको वैज्ञानिक पक्ष के हो, यसको सामाजिक पक्ष के हो होइन, यो किन लगाउने भन्ने कुरा हो नि त। हाम्रो के छ भने बिहानदेखि साँझसम्मका सम्पूर्ण क्रियाकलापहरू छन् यो वैज्ञानिक सम्मत नै छन् हरेक कुराहरूको। अब यसको चाहिँ विज्ञान र प्रविधिले गर्दा अझै थप पुष्टि हुँदै पनि गएको छ भन्यो भने देश विदेशमा चाहिँ यसको व्यापक प्रचार भएको छ। अहिले पनि हेर्ने हो भने आज हामी तिहारहरू देश विदेशका कैयौँ कन्ट्रीमा मनाइसकेका छन्, मनाउनेवाला पनि छन् अहिले पनि।
यहाँले भने जस्तै यो हिन्दू कुश क्षेत्रमा विशेष गरेर सिक्किम, दार्जिलिङ र भुटानमा समेत देउसी भैलो खेलेको सामाजिक सञ्जालहरूमा अहिले आइरहेको छ। त्यति मात्रै नभएर पश्चिमा राष्ट्रका नागरिकहरूले पनि जस्तो हामीले गर्ने गरेको पूजा, काग पूजा होइन, कुकुर पूजा अनि भाइटिका आदिको निकै प्रशंसा गरेर भिडियो टिकटकहरू बनाएको, त्यसबाट सन्देश प्रवाह गरेको पनि देखिन्छ। हामी जस्तो गुनासो गर्छौँ नि, विदेशी संस्कृतिले चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ ओझेलमा पार्न लाग्यो, हामी पश्चिमाकरण भयौँ भनेर भन्दै गर्छौँ नि। अब अहिले अलिकति सामाजिक सञ्जाललाई यसो निहाल्ने हो भने हाम्रो सभ्यता संस्कृति पनि अन्य सीमा बाहिर गइसकेको, त्यहाँका नागरिकहरूले पनि मन पराएको देखिन्छ। यो कस्तो अवस्था हो?
यसमा चाहिँ केही आफूलाई संस्कृतिविद भन्नेहरूले चाहिँ जसले उसले नेपालका रैथाने मौलिक चाडपर्व ग्रहण गर्दैन उनीहरू नै यसको विकृतिको रूपमा फैलाइरहेको अवस्था छ। फर इक्जाम्पल, हाम्रो केक काट्ने परम्परा होइन नि, हामीले दियो जन्मदिनको बेला केक काट्ने परम्परा नेपालको परम्परा होइन कि। हामी के हो भने दियो बाल्ने हो नि त, दियो फुक्ने होइन नि। कहिले पनि दियो चाहिँ जलाउने हो, जलिरहोस् भन्ने कुरा हो नि त। यसको छुट्टै महत्त्व छ, थुप्रै संस्कृतिभित्र बताउनु पनि भएको छ। भन्यो भने केही यसमा विकृति पक्कै पनि भएको छ, तर यसमा के विकृति हुने बित्तिकै एक दुई कुरामातिर लाग्ने होइन, यसको प्रचार पनि राम्रो गर्नु, सकारात्मक रूपमा हामीले अगाडि बढ्ने हो कि। हाम्रा राम्रा पक्षहरूलाई मात्र प्रचार प्रसार गर्ने हो नि त, नराम्रो पक्षहरू बिस्तारै सुधार गर्दै पनि जाने हो नि त। कसैलाई तपाईँको टिकाको महत्त्व थाहै छैन, टिका किन लगाउने भन्यो भने तेस्रो आँखा हो नि त। टिका हामी निधारको दुई आँखाको बिचमा निधारमा हामी टिका लगाउँछौँ भने त्यो त तेस्रो आँखा हो नि त, भने यसको छुट्टै महत्त्व छ होइन।
यो तेस्रो आँखाको प्रतीक हो, यो टिको लगाउनु पर्छ।
मेन भनेको तेस्रो आँखाको प्रतीक पनि हो होइन। हामीले यसमा अब तिहारकै प्रसङ्ग अघि ल्याउनु भयो, यसमा हामीले 5वटा रङ 7वटा रङको छुट्टै महत्त्व छ भने यसको वैज्ञानिक पक्ष बताउन आवश्यक छ क्या। अब मेन भनेको हाम्रा वेद मुन्दुनदेखि लिएर त्रिपिटक जस्ता जस्ता ग्रन्थहरू, धार्मिक ग्रन्थहरू छन्, यिनीहरूमा लेखिएका सकारात्मक कुराहरूको प्रचार प्रसार गर्नु पनि आवश्यक छ होइन। केही कुराहरू नराम्रो छन् भने त्यसलाई सुधार गर्दै पनि जाने हो नि त। अहिले विज्ञान र प्रविधिको युगमा चाहिँ हामीले केही कुराहरू सुधार गर्दै जाने हो भन्यो भने हाम्रा संस्कृतिहरू चाहिँ विश्वसम्म फैलाउनुको लागि सम्पूर्ण युवाहरू मात्र नभएर संस्कृतिविदहरू, यो क्षेत्रका सम्पूर्ण तपाईँका अभियन्ताहरू पनि एकजुट हुन आवश्यक पनि छ। भन्यो भने हाम्रा चाडपर्वहरू, रीतिरिवाजहरू, परम्पराहरू विश्वसमक्ष चिनाउनुपर्छ। यी नेपालमा भनेको यही संस्कृति परम्परामा, संस्कृति रीतिरिवाज चाडपर्वमा हामी धनी भएको कारणले गर्दा थुप्रैले यहाँ लाखौँ लाखौँले रोजगार पनि सिर्जना गर्न सक्छौँ कि यो कारणले गर्दा यो चाहिँ विज्ञान र प्रविधिले मात्र सम्भव बनाएको हो यस्ता कुराहरू।
जस्तो हाम्रा दसैँ तिहार जस्ता चाडपर्वहरूमा चाहिँ पर्यटकहरूलाई बढी आकर्षित गर्ने किसिमका कार्यक्रमहरू, त्यस्तो किसिमको अवधारणा योजना त हामीले अगाडि सारेका छैन नि, होइन?
त्यस्तो अवधारणाहरू
अब यहाँ आएकाले घुम्न आउने क्रममा त्यो समय पर्यो भने यो चाडपर्वलाई निहाल्ने, यसबारे बुझ्ने र रमाएर जाने फरक कुरा होला। तर नेपालमा दसैँ जस्तो एउटा चाड छ, तिहार जस्तो चाड छ, त्यहाँ कुकुर पूजा गरिन्छ, काग पूजा गरिन्छ, होइन, गाई पूजा गरिन्छ, गोरु पूजा गरिन्छ। यो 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 ढङ्गले हामीले यो पर्यटनसँग जोड्न सकिन्छ सकिँदैन यसलाई?
पक्कै पनि यसमा चाहिँ हामीले पर्यटनसँग राम्रोसँग जोड्न सकिन्छ भने उनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गराउने हो कि सहभागी गराउने हो नि त, होइन? हामी हिन्दू सनातन धर्मावलम्बीहरू नै यो नै सबैभन्दा के हो भने सहृदयताको भाव, सबैसँग राम्रो सम्बन्ध बनाउने भन्यो भने हामी कसरी आज हामी टिका अथवा कुनै चाडपर्व मनाइरहेको छौँ भने कसै कुनै व्यक्ति आउँछ भने हामी सहजै उसलाई स्वीकार गर्छौँ कि। तर के छ भने आफ्नो कुल परम्परा अनुसार त छुट्टै मनाउँछु होइन, तर समावेश पनि गराउँछु भन्यो भने यस्ता रैथाने विभिन्न पर्वहरू छ। यो पर्वहरूको प्रवर्धन गर्न आवश्यक छ, संरक्षण गर्न आवश्यक छ र प्रचार प्रसार पनि गर्न आवश्यक छ र बढीभन्दा बढी विदेशी पर्यटकहरूलाई पनि यसमा समावेश गर्न आवश्यक छ कि उनीहरूले पनि थाहा पाउन्, ए तपाईँको यी चाडपर्वहरू नेपालमा किन मनाउँछन् त भन्यो भने उनीहरूले वैज्ञानिक पक्षका कुराहरू हामीले भनिदिउँ न। यसमा सकारात्मक कुराहरू मात्र प्रचार प्रसार गर्ने हो भने पनि धेरै पर्यटकहरू चाहिँ आकर्षित हुने अवस्था छ हेर्ने हो भने अहिलेको अवस्थामा।
ठ्याक्कै यसको लागि जस्तो सूचना प्रविधिको प्रयोग भनेर तपाईँहरूले अभियान चालिरहनु भएको छ नि, त्यो भनेको के हो, त्यो कसरी प्रयोग गरिन्छ?
हामीले यसमा चाहिँ सूचना प्रविधि भने मैले विभिन्न क्षेत्रमा काम गरेर आएको छु। खास भनेको शिक्षा क्षेत्रमा फोकस गरेर हामीले देश विदेशमा काम गरेर आएका छौँ। हाम्रो काम भनेको पुर्खाहरूको जति पनि ज्ञान छ त्यो विज्ञान र प्रविधिमा जोड्ने भनेर काम गरेर आएको छौँ। फर इक्जाम्पल, हाम्रो हजुरआमाले एउटा जडीबुटी होइन भनौँ न, जडीबुटीको ओखती गर्नुहुन्थ्यो भन्यो भने उहाँले चाहिँ एमबिबिएस कुनै डक्टर पेसा त गर्नु भएको होइन भनेर पुस्तान्तरण पुस्तान्तरण हुँदै आएको छ नि त। भन्यो भने ती कुराहरू चाहिँ वैज्ञानिक पक्षसँग अथवा विज्ञानसम्मत छ कि छैन भनेर प्रमाणित गर्ने काम र यसको प्रयोगको विषयमा चाहिँ हामीले बताउन आवश्यक छ भन्यो भने त्यो ज्ञान र अहिलेको विज्ञानको ज्ञान चाहिँ सँग जोड्नुपर्छ। जोडेर ठ्याक्कै उनीहरूलाई बताउने हो भने हामी थप अगाडि कामहरू गर्न सक्छौँ।
भनेको के त्यो दस्तावेज तयार पार्ने
दस्तावेज मात्र तयार गर्ने भने हामीले कुनै इनोभेसन पनि तयार गर्ने कि देखाउने मेन यसको पक्ष यो हो देखाउनु। अहिलेको युवाहरू इनपुट दिएर मात्र हुँदैन नि त, आउटपुट पनि देखाउन आवश्यक छ होइन। मेन टिका किन लगाउने त होइन, हामीले त तपाईँको नमस्कार मात्र किन गर्ने त होइन भन्ने कुराहरू छ नि त यसको आफ्नो। र देउसी भैलो नै किन खेल्ने त, गौरा पर्व नै किन मनाउने त होइन,
भनेको यो अनुसन्धानका लागि सूचना प्रविधिको प्रयोग गर्ने कि प्रविधिको प्रयोग गर्ने कि यसको प्रचार प्रसार, यसको व्यापकताका लागि पनि हो?
दुइटैको लागि प्रयोग गर्ने, अनुसन्धानको लागि पनि प्रयोग गर्ने, प्रचार प्रसारको लागि पनि गर्ने। किनकि पहिला त अनुसन्धान त गर्नु पऱ्यो नि त। कुनै पनि कुराहरूको सामाजिक र सांस्कृतिक सँगसँगै वैज्ञानिक पक्ष पनि बताउन आवश्यक छ नि त। त्यसको वैज्ञानिक पक्ष थाहा पाइसकेपछि हामीले मेन भनेको बल्ल त्यसको प्रचार प्रसार गर्नु सक्यो। प्रचार प्रसारको कारणले गर्दा नै विभिन्न तपाईँको आयार्जन हुने हो होइन, विदेशीहरू आकर्षण हुने हो भन्यो भने थुप्रैले यहाँ रोजगार पनि पाउने भयो नि त। भन्यो भने टुरिस्ट गाइडहरूले टुरिस्ट गाइडको काम पाउने भए होइन, त्यहाँ व्यापार व्यवसाय हुने भयो होइन, थुप्रैले रोजगारी सिर्जना पनि काम गर्ने पाउने भए, विभिन्न पोर्टरहरू हुन्छ उनीहरू सामान बोक्ने कामहरू पाउने भयो, सँगसँगै हाम्रो संस्कृतिको पनि विश्व सामु फैलिने भयो कि यसरी नै फैलिने हो मेन भनेको। र सकारात्मक कुराहरूको मात्र हामीले प्रचार प्रसार गर्नु पर्यो भने पनि धेरै लाखौँले यहाँ रोजगार पाउनु पर्ने अवस्था छ।
हामी कहाँ आएका पर्यटकहरू विदेशीहरूले दिने प्रतिक्रिया होइन, हाम्रा सभ्यता संस्कृति चाडपर्वहरूलाई उनीहरूले ग्रहण गर्ने कुराले हेर्ने हो भने यो दुनियाँमा नेपाली सभ्यता संस्कृतिको सम्भावना कति छ भनेर भन्न सकिन्छ? के छ, स्थान कहाँ छ भनेर भन्न सकिन्छ?
यसमा चाहिँ धेरै काम गर्न आवश्यक पनि देखिन्छ, किनकि पोलिसी लेभलमा पनि काम गर्न आवश्यक छ होइन। एउटा सामान्य हामीले अभियन्ताहरूले आवाज उठाएर मात्र हुँदैन, समग्रमा सम्पूर्णको साथ हुन आवश्यक पनि देखिन्छ। भनेर यसको यो सम्बन्धी नीतिहरू निर्माणहरू पनि गर्नुपर्ने देखिन्छ होइन। जोसुकैले पनि चाडपर्व मनाउने हो त होइन नि, पक्कै पनि हाम्रो परम्परा अनुसार होइन। हामीले विभिन्न यहाँको त थुप्रै समुदायले आफ्नो कुल परम्परा अनुसार मनाउँदै गरेको छ, यसको छुट्टै महत्त्व छ भन्यो भने कसरी मस्टो संस्कृतिलाई ग्रहण गरेका छन्, कसरी नगर्नु सक्छ होइन, कसरी तपाईँको हामी रक्सी सेवन गर्छौँ एउटा, कसरी सगुनको रूपमा प्रयोग गर्छ, कसरी तपाईँको घिउ खाँदैन अथवा दही खाँदैन, कसरी सगुनको रूपमा त्यसलाई प्रयोग गर्छ भन्यो भने यी हरेकको आफ्नो महत्त्व छ।
त्यसैले गर्दा पनि हामीले विदेशीहरूलाई चाहिँ यी कुराहरू चाहिँ पहिला यसको महत्त्व बुझाउन आवश्यक देखिन्छ कि पहिला मेनहरूको सकारात्मक कुराहरूको मात्र प्रचार प्रसार गर्न आवश्यक देखिन्छ।
यो पछिल्लो समयमा जस्तो एउटा समुदायले, एउटा पक्षले अथवा एउटा भौगोलिक क्षेत्रमा मनाइने चाडपर्व सबैतिर फैलिएको, एउटा समुदायले मनाउने चाडपर्व अरू समुदायहरूले पनि ग्रहण गरेको, त्यसमा सहभागी भएको, जस्तो उदाहरणको लागि छठ पर्व आजकल पहाडतिर पनि मनाइन्छ, काठमाडौँ उपत्यकामा पनि मनाइन्छ। अन्य समुदाय, मधेसी समुदाय बाहेक अन्य समुदायहरूले पनि प्रत्यक्ष व्रत बसेरै यो पर्व मनाउने गरेको हामीले देख्न थालेका छौँ, होइन? त्यस्तै अरू चाडपर्वलाई पनि त्यसरी ग्रहण गरेको देखिन्छ। यो के सामाजिक सद्भावको हिसाबले मात्रै यसलाई हेरेर सकारात्मक भन्न मिल्छ कि अथवा के आआफ्ना समुदायले आआफ्नो क्षेत्रमा आआफ्नो ढङ्गले मनाउँदाखेरि चाहिँ यसको सुन्दरता, यसको मौलिकता प्रवर्धन भइरहने हुन्थ्यो? यसलाई कसरी हेर्न सकिन्छ?
यसमा पक्कै पनि हो, हजुरले कुरा उठाउनु भएको कुरा के हो भने सम्बन्धित क्षेत्रको चाडपर्व सम्बन्धित व्यक्तिले नै मनाउनुपर्छ। अथेन्टिसिटी भन्ने कुराहरू आउँछ कि कल्चरमा अथेन्टिसिटीको कुराहरू आउँछ कि। जस्तै मानौँ फर इक्जाम्पल गौरा पर्व सुदूरपश्चिममा मनाइन्छ होइन, भने त्यो गौरा पर्व काठमाडौँमा पनि मनाइन्छ नि त, देश विदेशमा पनि मनाउँछ कि, तर यसको अथेन्टिसिटी त काठमाडौँ होइन नि, देश विदेशमा पनि हो त होइन नि त, यसको अथेन्टिसिटी सुदूरपश्चिममै हो कि
तर सुदूरपश्चिमेलीहरूले नै मनाउँछन् काठमाडौँमा या विदेशमा भए पनि, होइन?
मनाउँछ नि त। भनेको त्यसको ओरिजिनल अथवा त्यसको अथेन्टिसिटी पत्ता लगाउनको लागि यसका अध्येताहरू, अनुसन्धानकर्ताहरूले चाहिँ सम्बन्धित क्षेत्रमा नै जानुपर्ने हुन्छ कि, उसको चाहिँ छुट्टै महत्त्व छ नि त। म्यु पूजा नेवार समुदाय नै हुनु पर्यो नि, नेवार समुदायमा नै सहभागी हुनु पर्यो कि, यसको अथेन्टिसिटीका कुराहरू आउँछ कि मेन भनेको।
अरूले शुभकामना दिनु, सद्भाव व्यक्त गर्नु फरक कुरा हो, होइन?
त्यो यो फरक कुरा, अरूले चाहिँ शुभकामना दिन्छन्, सहभागी हुन्छन् होइन, विभिन्न म पनि प्रायः धेरैमा सहभागी हुन्छु हजुरको विभिन्न समुदायको, गुरुङ समुदायमा म सहभागी हुन्छु, चौधरी समुदायले मनाउने पर्वमा म सहभागी भएको छु भन्यो भने राणा थारूले मनाउने पर्वमा म पनि सहभागी भएको छु भन्ने कुराहरू म चाहिँ त्यो ग्रहण गर्नु खोजिरहेको कि मैले त्यहाँ सिक्नु खोजिरहेको, तर मेरो आफ्नो त फरक छ नि त, चाडपर्व मेरो फरक छ भन्यो भने त्यो सम्बन्धित व्यक्तिले चाहिँ त्यो चाडपर्वको संरक्षण गर्नको लागि सम्बन्धित व्यक्ति नै अगाडि बढ्न आवश्यक देखिन्छ। मेन भनेको
यदि सबै नेपालीले गौरा पर्व मनाए, सबै नेपालीले म पूजा गरे, होइन, सबै नेपालीहरूले चाहिँ छठ पर्व मनाए भने के त्यसको सुन्दरतामा कमी आउँछ, मौलिकतामा कमी आउँछ, अथवा के हुन्छ त्यसको परिणाम?
कमी आउँदैन, यसको अथेन्टिसिटीमा जाने हो के खास भनेको। यसको गौरा पर्व कुन समुदायले पहिलेदेखि नै मनाउँदै आएको हो त भनेर त हामी त अनुसन्धान गर्छ नि त, अनुसन्धानकर्ताहरूले चाहिँ भन्यो भने ठ्याक्कै जुन समुदायले मनाइरहेको छ त्यो समुदायमा गएर ठोकिन्छ। एकअर्काको संस्कृतिप्रति सद्भाव राख्नु होइन, तपाईँको ग्रहण गर्नु भनेको त यो सबैभन्दा ठुलो कुरा हो नि त, यो त भाइचाराको कुरा हो नि त। मेन विश्वलाई एउटा उदाहरणीय कुराहरू पनि सिकाउँछ नि त यो मेन भनेको। यो आपसी मेलमिलाप पाइयो, सहभागी हुनु पाइयो, मेलमिलापको कुराहरू आयो होइन, आपसी समझदारीका कुराहरू आयो।
सहभागी चाहिँ हरेक समुदाय हुन पाइयो।
यस्ता चाडपर्वहरूले चाहिँ विश्वलाई चाहिँ एकीकृत गराउँछ भने योभन्दा ठुलो उदाहरण के हुनसक्छ नेपालको लागि?
अब यहाँहरू संस्कृतिलाई सूचना प्रविधिसँग जोड्ने अभियानमा हुनुहुन्छ। अब हामी कहाँ त विज्ञान प्रविधि मन्त्रालय पनि छ, संस्कृति मन्त्रालय पनि छ, होइन? सरकारका निकायहरू छन्। कतिको ध्यान दिन्छन् सरकारी निकायहरूले, मन्त्रालयहरूले यस्ता विषयहरूमा कतिको संवेदनशील छन्?
नेपालको विभिन्न नेपाल संस्कृति नीति पनि छ हजुरको होइन। नेपालमा भएका जति पनि नेपालका मौलिक रैथाने पर्वहरूका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण संवर्धनका लागि पनि सम्बन्धित विज्ञहरू त्यो ठाउँमा पुगेका छन् भने उनीहरूले काम गरेको अवस्था छ भन्यो भने हाम्रोमा के हो भने विभिन्न विश्वविद्यालयका विभिन्न विभागहरू छ, उनीहरूले विभिन्न विषय अन्तर्गत पढाइराख्नु भएको छ भने सम्बन्धित विज्ञ, सम्बन्धित विषयको सम्बन्धित विज्ञ भनेको उनीहरू हो कि मेन भनेको हो भन्यो भने अहिलेको पोलिसी लेभलमा के हुन आवश्यक छ भने सम्बन्धित क्षेत्रका सम्बन्धित विज्ञलाई नै राखेर यस्ता किसिमका नीति निर्माण गर्ने हो। संस्कृतिको नीति निर्माण गर्ने भनेको संस्कृति अध्येता अथवा संस्कृतिविदहरूलाई नै समावेश गर्न आवश्यक देखिएको छ। मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणको लागि अभिलेखीकरण गर्नको लागि पनि अहिले काम गरिरहेका छन् भन्यो भने पछिल्लो समयमा हेर्ने हो भने सानो सानो कुराहरू जन्मदेखि मृत्युसम्मका मूर्त र अमूर्त क्रियाकलापहरू छ, त्यसको अभिलेखीकरण गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने भनेर हामी पनि यसमा हामी पनि सहभागी भएका छौँ, यसको काम पनि गरेर आएका छौँ। केही कुराहरू तथ्यपूर्ण रूपमा, वैज्ञानिक रूपमा प्रमाणहरू पनि तपाईँको फेला पर्ने गरेका छन्, यसको संरक्षण हुने गरेका छन्। पछिल्लो समयमा हेर्ने हो भने आफ्नो संस्कृति बचाउनुपर्छ, आफ्नो संस्कृतिलाई विश्वसामु फैलाउनुपर्छ होइन भनेर पनि थुप्रै युवाहरू लागेको देख्दा चाहिँ एकदम खुसी छौँ हामी।
जस्तो दक्षिणतर्फ भारत अथवा हामी उत्तर हिमाली क्षेत्रमा नेपाल छौँ, यो दक्षिण र उत्तरको यो बिचमा सभ्यता संस्कृतिमा फरक छ कि छैन? हाम्रो छुट्टै पहिचान छ कि छैन यो हिमालय क्षेत्रको?
पक्कै पनि हो, यो आकाशसँग जोडिएका र जमिनसँग जोडिएका देशहरूको समग्रमा तुलना गर्ने हो भने नेपालमा चाहिँ एकदम विविधता छ।
यसको भेद के हो? भेद के हो दक्षिण र उत्तरको?
पक्कै पनि यसमा विविधता देखिएको छ अनि डिफ्रेन्ट पनि छ, फरक पनि छौँ हामी, हरेक कुराहरूमा फरक छौँ। फरक छौँ भन्यो भने यो
मैले यो प्रसङ्ग यहाँसँग किन राखेँ भने एकजना पूर्व भारतीय राजदूत नेपालका लागि नेपालको छुट्टै विशिष्ट पहिचान के छ र भनेको त्यो हिन्दुइजमसँग जोडेर उहाँले चाहिँ एउटा सञ्चार माध्यममा कुरा राखिरहेको देखेको थिएँ। अनि हामी कहाँ के रहेछ छुट्टै पहिचान भनेर यहाँसँग जान्न खोजेँ।
अब मैले त्यो प्रसङ्गमा यो भाइरलको पछाडि हामी दौडिनँ। कुनै पनि अनुसन्धान पेपरहरू हेर्ने हो भने नेपालमा विविधता छ भने थुप्रै फेला पर्न सक्छ कि। विभिन्न तपाईँका उहाँहरूका लाइब्रेरीतिर गएर पनि हेर्ने हो भने विभिन्न कन्सेप्ट पेपरहरू, रिसर्च पेपरहरू हेर्ने हो भने पनि प्रशस्त रूपमा नेपाल विविधता छ है, नेपालमा फरक किसिमले मनाइरहेको छ भन्ने अवस्था पनि देखिएको छ। त्यसैले गर्दा मैले भनिहालेँ, सुरुमै भने आकाशसँग जोडिएका देशहरू र जमिनसँग जोडिएका देशहरूभन्दा सबैभन्दा उत्कृष्ट भनेको नेपाल हो कि। नेपालबाट चाहिँ थुप्रै कुराहरू बाहिर बाहिर गएका छन्। यसको थप प्रचार प्रसार हुन आवश्यक छ, यसको महत्त्व हामीले अझै बुझाउन आवश्यक छ होइन। यसको सांस्कृतिक पक्ष, सामाजिक पक्ष, ऐतिहासिक पक्ष, वैज्ञानिक पक्ष थप चाहिँ विज्ञान र प्रविधिको मार्फत चाहिँ हामीले बुझाउन आवश्यक देखिएको छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद समयको लागि।
हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता धीरेन्द्र चन्द सोडारी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।